कसैको नोकरी गरेर खाँदैछु, कसैको धन्दा गरेर खाँदैछु, कसैको लुगा धोएर खाँदैछु। न बालबच्चा पढ्न पायो, सब बच्चाहरूले काममा लगाए। आफू बिरामी छु, उठ्न बस्न सक्दिनँ, सुनेर ड्याम ड्याम छु, तर पनि खेत जान्छु अर्काको बहिनी गर्नलाई।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। यति बेला छौँ हामी झापा जिल्लाको कमल गाउँपालिका र यहाँ एक श्रीमानले आफ्नो श्रीमतीलाई चार चारजना नानीसहित छोडेर गएको 3 वर्ष भएको छ। यति बेला हामी उहाँसँग कुरा गर्न लागिरहेको छौँ।
अनि कि सर, अब सानो सानो बच्चा थियो, ऋण धेरै परेको थियो मलाई।
हजुर
अब घरैमा बसेर पनि त हुँदैन नि त, काम त गर्न जानु पर्यो।
हजुर हजुर
अब पैसा अब विदेश जान्छु भनेर कति ऋण पानी ऋण लागेको थियो, त्यो विदेश पनि गएन। अनि धेरै ऋण लागेको छन्। अनि अब दिन रात अब साग सब्जी के भनौँ, दबाई सुइया भनौँ, आफूले पनि दबाई खाएको खुवाइ गर्छु। अनि अब पैसा छैन जानु न काम गर्न भनेर पठाएँ इन्डिया।
हजुर
उसले जानै मानेको थिएन पहिले, मैले नै जिद्दी गरेर पठाएँ, जानु दुई चार पैसा हुन्छ, ऋण पानी तिरिन्छ, म खेती काम गर्छु, तपाईँ इन्डियामा गएर कमाउनु, धेरै नभए पनि दसैँ बिसैँ हजार भए पनि लिएर आउँदा मलाई ऋण तिर्न हुन्छ, मलाई नदिनु पैसा, छोराछोरी पढ्छ, हामी दुईजना काम गरेर भने त अनि त हुन्छ, कुनै चिज आगे बढ्न सकिन्छ। अब यस्तो झोपडी घर छ, केही गर्न सक्छु, मान्छेहरू कस्ता कस्ता बनिसक्यो भनेर उसलाई फकाइ तुलाइ गरेर मैले नै पठाएको, पैसा दिएर ऋण काटेर। अनि अब उसले भन्यो कि ल त म जाँदैछु, त घर व्यवहार हेर भनेर। उसले जान बित्तिकै पनि फोन गरी, फोन गरेर पनि राम्रै राम्रै दुई तिनपल्ट फोन गरेँ, त्यहाँदेखि चटक्कै फोन गर्न छोड्यो। अनि अब खोज्थेँ, दुनियाँसँग सोध्दै हिँड्थेँ, छैन नम्बर, छैन फोन, के फोन नम्बर कोसँग माग्नु, खोइ कहाँ जानु माग्नलाई भनेर दुनियाँसँग खोज्दै हिँड्ने, कसैले अब छ भन्दैन थियो।
त्यो कसरी, जस्तै तपाईँको श्रीमान इन्डिया पठाउनु भयो होइन, इन्डिया चाहिँ कसरी जानुभयो? एक्लै जानुभयो या छरछिमेकी आफन्त आफन्तहरूसँग कसरी जानुभयो त तपाईँको श्रीमान इन्डिया चाहिँ?
एकजना भाइसँग जानुभयो, गाउँकै भाइसँग। अनि ऊ भाइ फर्केर आउनुभयो एक वर्षैमै। हाम्रो चाहिँ अब राम्रै काम गर्दैछु भन्थ्यो, अब आश देखाउँथ्यो नि त, पैसा पठाइदिन्छु, अब दसैँमा पैसा पठाइदिन्छु भनेर त्यसले मलाई फकाए, ल नि त दसैँमा पैसा पठाइदिनु त अलिअलि, त्यहाँदेखि उता मङ्सिर लागेपछि आउनु भनेर मैले अब मङ्सिर लाग्दा दसैँ अगाडिदेखि त फोनै गर्न छोडो, अब कसलाई फोन गर्नु, फोनै
सुरु सुरुमा चाहिँ तपाईँहरूको फोन सम्पर्क भइरहन्थ्यो र पछि गएर चाहिँ लगभग तपाईँको श्रीमान इन्डिया जानुभएको कति वर्ष जति भयो?
भइरहन्थ्यो। 3 वर्ष भयो,
भनेपछि एक वर्षसम्म चाहिँ राम्रो नै फोन सम्पर्क भएको थियो।
राम्रो नै बोलेको।
त्यस पछाडि चाहिँ सम्पर्क हुन छोड्यो,
मोबाइल हरायो भनेर गाउँको केटा आयो नि त, एकजना साथी घरकै पछाडि, अनि त्यो लुते भाइ, अनि उसैले भन्नु चाहिँ मोबाइल हराएको छ दाजुको,
त्यही भएर सम्पर्क हुन सकेन।
आउन सकेन।
जस्तै मोबाइल हराए पनि त साथीभाइहरूबाट त गर्न सक्थ्यो नि त त्यहाँबाट।
उसको मन थिएन होला नि त, अब अर्कोतिर रङ्गमा भुलेको थियो होला, अब घरको वास्तै गर्दैन थियो, फोन सोन त गर्दैन थियो।
जस्तै अब अहिले तपाईँ होइन चारवटा, दुईवटा छोरी छोराछोरी होइन, चारजना छोराछोरी लिएर होइन खेतीपाती गाउँमा गर्दै होइन बोलीबुतो गरेर अहिले तपाईँ बसिराख्नु भएको छ।
कसैको धन्दा अब खेतमा काम छैन भने कसैको धन्दा गरिदियो, कसैको के गरिदियो, त्यसरी चाहिँ घरदेखिको काम गरेर खुवाउँछु बालबच्चालाई।
पक्कै पनि माया हुन्छ आफ्नो छोराछोरीलाई कसरी खुवाउँ होइन, राम्रो राम्रो के अरे लुगाफाटाहरू फेर्न पाऊँ भन्ने सबैको पनि मन हुन्छ।
हो नि, हुन्छन् कता कता केटाकेटी कति हैरान गर्छ, कति रुन्छ, कति माग्छ मसँग।
जस्तै तपाईँको श्रीमान अहिले होइन के गरिराखिरहेको छ इन्डियामा भन्ने कुरो के थाहा पाउनु भएको छ?
अब ऊ आफ्नै मुखले भनौँ, मसँग गल्ती भए, मैले गल्ती काम गरेको छु भनेर भनौँ,
कस्तो गल्ती?
बिहे गरेको छु भनेर भनौँ। तीदेखि मलाई शङ्का भयो, नभए शङ्खै थिएन मलाई, मेरो लोग्नेले यस्तो काम गर्छ भनेर।
मलाई एक रति शङ्का थिएन मेरो लोग्ने यस्तो छ भनेर।
आफैले बिहे गरेँ मैले भनेर भन्यो है।
आफै भन्यो उसले,
खर्च भनेको 3 वर्षमा एकपल्ट पनि पठाएको छैन।
एक रुपियाँ पठाएको छैन।
चार चारजना
कसैको नोकरी गरेर खाँदैछु, कसैको धन्दा गरेर खाँदैछु, कसैको लुगा धोएर खाँदैछु। न बालबच्चा पढ्न पायो, सब बच्चाहरूले काममा लगाए। आफू बिरामी छु, उठ्न बस्न सक्दिनँ, सुनेर ड्याम ड्याम छु, तर पनि खेत जान्छु अर्काको बुइनी गर्नलाई। अब काम गरेन भने खेतीका अब दुनियाँको काम गरेन भने खानु के, खाने छैन। उसले चारना पैसा पेल्दैन, मरोस् कि बाँचोस् भन्छ, झन् उल्टै
तपाईँ कान्छी उसले लिएको चाहिँ कान्छी श्रीमतीसँग पनि कुरा गर्नुभयो, के भन्छ कान्छी श्रीमती चाहिँ?
गरेको। तेरो पहिला भन्छु पैसा पठाइदियो त पैसा पठाइदिँदैन, मलाई के मेरो के दोषी भनेर भन्छ।